नमस्कार। आज पनि चिज गुरुङ र अस्मिता डल्लाकोटीको नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौं। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब पनि गर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय सबैको मनमा बस्न सफल भएका गायक गायिका हुन् अस्मिता डल्लाकोटी र चिज गुरुङ। उनीहरू पछिल्लो समय धेरै व्यस्त रहेका छन्। देश तथा विदेशमा भइरहेका विभिन्न कार्यक्रममा पनि सहभागिता जनाइरहेका छन्। नेपाली गीत संगीत अन्तर्गत पछिल्लो समयमा लाइभ दोहोरी धेरै दर्शकहरूको रोजाइमा पर्ने गरेको छ। लाइभ दोहोरी धेरै दर्शकहरूलाई मन परेको कारण पनि यतिबेला चिज गुरुङ र अस्मिता डल्लाकोटी सबैको रोजाइमा परेका छन्, किनकि उनीहरूले लाइभ दोहोरीमा धेरै रमाइलो गर्ने गर्छन्, दर्शकहरूलाई नचाउने हँसाउने गर्ने गर्छन्। लाइभ दोहोरी कार्यक्रममा मात्रै होइन, उनीहरू मेला महोत्सवहरूमा पनि निकै नै व्यस्त रहेका छन्। गायिका अस्मिता डल्लाकोटी र गायक चिज गुरुङ धेरै कार्यक्रमहरूमा सँगै पनि देखिरहेका हुन्छन्, किनकि उनीहरूलाई आयोजकहरूले सँगै निमन्त्रणा गरेका हुन्छन्। पछिल्लो समयमा गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीले दोहोरी क्षेत्रमा राज नै गरेका छन्। उनीहरूले गाएका प्रत्येक लाइभ दोहोरीहरू युट्युब च्यानलमा मिलियन भ्युजमा गएका छन्। अस्मिता र चिज पुगेका धेरै स्टेजका कार्यक्रमहरूमा धेरै दर्शकहरूको घुइँचो पनि लाग्ने गर्दछ। अस्मिता डल्लाकोटी युकेबाट केही महिना अगाडि मात्रै नेपाल आएकी थिइन्। नेपाली लोकदोहोरी क्षेत्रमा लामो समयदेखि प्रत्यक्ष दोहोरी प्रतियोगितामा सहभागी हुँदै आएकी गायिका अस्मिता गत वर्ष सम्पन्न भएको नेपाली लोकदोहोरी क्षेत्रकै पहिलो रियालिटी शो दोहोरी च्याम्पियनबाट चर्चाहरू निकै नै चुलिएको थियो। अस्मिताले गाएका दोहोरीका शब्दहरूले सबैलाई चकित पारेको थियो। उनले गाउँदै गर्दा निर्णायक मण्डलमा बसेका जजहरूदेखि उपस्थित कलाकारहरू समेत धरधरी रुन पुगेका थिए। त्यसपछि दोहोरीमा शब्दकी खानी भनेर धेरैले चिन्न थालेका थिए अस्मिता डल्लाकोटीलाई। पछिल्लो समयमा अस्मिता डल्लाकोटी र चिज गुरुङलाई धेरै दर्शकहरूले जोडीको रूपमा पनि देख्न चाहेका छन्। सामाजिक सञ्जालको कमेन्टहरूमा छिट्टै बिहे भए हुन्थ्यो, जोडी देख्न पाऊ भन्दै शुभकामना पनि दिइरहेका हुन्छन्। तर वास्तविक अर्कै छ। अस्मिता र चिज गुरुङ एउटा राम्रो साथी मात्रै हुन्। आफूहरू एउटा राम्रो साथी मात्र भएको र साथी भन्दा माथि कुनै पनि सम्बन्ध नरहेको अस्मिता डल्लाकोटीले बताएकी छिन्। अस्मिता डल्लाकोटी र चिज गुरुङले धेरै लाइभ दोहोरी गाएका छन्। उनीहरूले गाएका लाइभ दोहोरीहरू युट्युबमा मिलियन भ्युजमा पुगेका छन्, धेरै दर्शकको रोजाइमा परिरहेका छन्। भर्खरै मात्र उनीहरूको सुन्तलाकी अमला भन्ने बोलको गीतमा उनीहरूको दोहोरी सार्वजनिक भएको छ युट्युब च्यानलमा। उनीहरूले सुन्तलाकी अमला भन्ने दोहोरीमा धेरै रमाइलो गरेका छन्। एकअर्काको बिहेमा आउनु भन्दै दोहोरी गाएका छन्। अस्मिताले पनि मैले बिहेमा बोलाउँछु भन्दै दोहोरी गाएकी छिन् चिज गुरुङसँग। दोहोरी गाउनको लागि गायक चिज गुरुङ पनि धेरै अगाडि छन्। गायक चिज गुरुङ धेरै संघर्ष गरेर दोहोरी क्षेत्रमा प्रवेश गरेका गायक हुन्। उनी सामान्य परिवारमा जन्मिएका गायक हुन्। चिज गुरुङले सानैमा आफ्नो जन्म दिने आमा गुमाएका थिए। उनको कान्छी आमा रहेकी छिन्। कान्छी आमाबाट कुनै पनि सन्तान नभएपछि कान्छी आमाको धेरै माया पाएर हुर्किएका थिए चिज गुरुङले। भविष्यमा केही गर्छु, केही बन्छु भनेर गोर्खा छोडेर काठमाडौँ छिरेका चिज गुरुङ पछिल्लो समय सबैको रोजाइमा पर्न सफल भएका छन्। उनीहरूले गाएका प्रत्येक लाइभ दोहोरीहरू युट्युब च्यानलमा मिलियन भ्युजमा गएका छन्। अस्मिता र चिज पुगेका धेरै स्टेजका कार्यक्रमहरूमा धेरै दर्शकहरूको घुइँचो पनि लाग्ने गर्दछ। अस्मिता डल्लाकोटी युकेबाट केही महिना अगाडि मात्रै नेपाल आएकी थिइन्। नेपाली लोकदोहोरी क्षेत्रमा लामो समयदेखि प्रत्यक्ष दोहोरी प्रतियोगितामा सहभागी हुँदै आएकी गायिका अस्मिता गत वर्ष सम्पन्न भएको नेपाली लोकदोहोरी क्षेत्रकै पहिलो रियालिटी शो दोहोरी च्याम्पियनबाट चर्चाहरू निकै नै चुलिएको थियो। अस्मिताले गाएका दोहोरीका शब्दहरूले सबैलाई चकित पारेको थियो। उनले गाउँदै गर्दा निर्णायक मण्डलमा बसेका जजहरूदेखि उपस्थित कलाकारहरू समेत धरधरी रुन पुगेका थिए।
त्यसपछि दोहोरीमा शब्दकी खानी भनेर धेरैले चिन्न थालेका थिए अस्मिता डल्लाकोटीलाई। पछिल्लो समयमा अस्मिता डल्लाकोटी र चिज गुरुङलाई धेरै दर्शकहरूले जोडीको रूपमा पनि देख्न चाहेका छन्। सामाजिक सञ्जालको कमेन्टहरूमा छिट्टै बिहे भए हुन्थ्यो, जोडी देख्न पाऊ भन्दै शुभकामना पनि दिइरहेका हुन्छन्। तर वास्तविक अर्कै छ। अस्मिता र चिज गुरुङ एउटा राम्रो साथी मात्रै हुन्। आफूहरू एउटा राम्रो साथी मात्र भएको र साथी भन्दा माथि कुनै पनि सम्बन्ध नरहेको अस्मिता डल्लाकोटीले बताएकी छिन्। अस्मिता डल्लाकोटी र चिज गुरुङले धेरै लाइभ दोहोरी गाएका छन्। उनीहरूले गाएका लाइभ दोहोरीहरू युट्युबमा मिलियन भ्युजमा पुगेका छन्, धेरै दर्शकको रोजाइमा परिरहेका छन्। भर्खरै मात्र उनीहरूको सुन्तलाकी अमला भन्ने बोलको गीतमा उनीहरूको दोहोरी सार्वजनिक भएको छ युट्युब च्यानलमा। उनीहरूले सुन्तलाकी अमला भन्ने दोहोरीमा धेरै रमाइलो गरेका छन्। एकअर्काको बिहेमा आउनु भन्दै दोहोरी गाएका छन्। अस्मिताले पनि मैले बिहेमा बोलाउँछु भन्दै दोहोरी गाएकी छिन् चिज गुरुङसँग। दोहोरी गाउनको लागि गायक चिज गुरुङ पनि धेरै अगाडि छन्। गायक चिज गुरुङ धेरै संघर्ष गरेर दोहोरी क्षेत्रमा प्रवेश गरेका गायक हुन्। उनी सामान्य परिवारमा जन्मिएका गायक हुन्। चिज गुरुङले सानैमा आफ्नो जन्म दिने आमा गुमाएका थिए। उनको कान्छी आमा रहेकी छिन्। कान्छी आमाबाट कुनै पनि सन्तान नभएपछि कान्छी आमाको धेरै माया पाएर हुर्किएका थिए चिज गुरुङले। भविष्यमा केही गर्छु, केही बन्छु भनेर गोर्खा छोडेर काठमाडौँ छिरेका चिज गुरुङ पछिल्लो समय सबैको रोजाइमा पर्न सफल भएका छन्।